सामाजिक सञ्जाल फेसबुक लाइभबाट संसारभर छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार छ। मुगुमा अहिले भर्खरै भर्खरै एउटा दुर्घटना भयो भनिएको छ। यो वास्तवमा दुर्घटना नभएर यसलाई हत्या भन्न मिल्छ, किनकि यो कर्णालीमा पटक पटक हुँदै आएको र हुँदै आएको यो सबभन्दा ठुलो एउटा दुर्घटना हो। हामीले पटक पटक बिहोरेका छौँ। यो पटक पटक यो दुर्घटनाहरू दोहोरिरहन्छन्। प्रशासन छ, कानुन छ, नीति छ, नियम छ भन्ने कुरा गरिन्छ, तर त्यो कुरा कहिले पनि लागू हुँदैन। ल आज बिहान मान्नुहोस्, मुगुमा यदि त्यो गाडी प्याक भएर गएको थियो भने त्यहाँ मुगुको ट्राफिक प्रहरी प्रमुखले के गरेको थियो? ल जुम्लाको ट्राफिक प्रहरी प्रमुखको काम के थियो? कालीकोटको ट्राफिक प्रहरी प्रमुखको काम के थियो? जनता र नागरिकलाई जबरजस्ती तपाईँको यातायात व्यवसायीहरूले त्यहाँ दुःख दिइरहँदाखेरि ट्राफिक प्रहरीहरू घुस खाएर, त्यहाँका प्रशासकहरू घुस खाएर, त्यहाँका स्थानीय तहहरू घुस खाएर जनतालाई जबरजस्ती सडकमा हिँड्न बाध्य पारिएको छ। अर्को कुरा, त्यो कर्णाली राजमार्ग सडकलाई पिच गर्ने भनिएर पटक पटक यो कुरा उठाइयो। पटक पटक हामीले सडक डिभिजन कार्यालय जुम्लालाई पत्राचार गऱ्यौँ। पटक पटक त्यहाँको सडक डिभिजन कार्यालयलाई पनि काठमाडौँमा बोलाएर त्यसको डिजी साहबलाई हामीले छलफलमा पनि राख्यौँ यहाँभन्दा अगाडि। तर त्यहीँका स्थानीय नेता, त्यहीँका जनप्रतिनिधिहरू र त्यही पार्टीका दलालहरूले आज त्यो सडक पिच गर्न नदिएर आज बिहान, आज मुगुमा दिउँसो 2 बजे झन्डै अहिलेसम्म डाटा हेर्ने हो भने 32 जनाको मृत्यु भयो भन्ने समाचार आएको छ। दसैँको मुखमा होनहार युवाहरू गुमाएका छौँ हामीले। पटक पटक कर्णालीले यो पीडा भोग्दै आएको छ र अहिले पनि मुगुबाट प्रतिनिधित्व गर्ने ती सांसदहरू कहाँ छन्? त्यहाँका जनप्रतिनिधिहरू कहाँ छन्? ती गाउँपालिकाका छोटे बडे महाराज धिराजहरू कहाँ छन्? यतिखेर उहाँहरूको बजेट यति ज्यादा बजेट आउँछ कि त्यो बजेट यदि राज्यमा सही रूपले प्रयोग गरियो भने हेर्नुहोस्, त्यो सडक यति सजिलै पिच गर्न सकिन्छ। कर्णालीका ती मुख्यमन्त्री हुन् महेन्द्रबहादुर शाही। म उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँ हेलिकप्टर चढेर कर्णालीमा सफर गर्नुहुन्छ। एउटा वडा कार्यालयमा एउटा फुटबलको आयोजना भयो भने उहाँ हेलिकप्टर बुकिङ गरेर जानुहुन्छ। राज्य कोषबाट उहाँले त्यो पैसा हेलिकप्टरको एकपटक हेलिकप्टर प्रयोग गर्दाखेरि झन्डै एक दिनमा उहाँले खर्च गर्ने भनेको 10 देखि 12 लाख रुपियाँ उहाँले खर्च गर्नुहुन्छ। एक घन्टाको एउटा हेलिकप्टरले खर्च यदि गर्यो भने पछाडि पनि धेरैभन्दा धेरै कम लग्यो भने पनि 3.5 देखि 4 लाख रुपियाँ लिन्छ। झन्डै उहाँले कर्णाली प्रदेशको प्रमुख भएपछि मुगुको जुन सडक पिच गर्नुपर्ने जुन सडक हो, जुन कर्णाली राजमार्ग पिच गर्नुपर्ने त्यो राजमार्ग जस्ताको तस्तै छ। एकात्मा एकातर्फ भनिरहँदाखेरि दुःख लाग्ला। हिजो त्यही राजा ज्ञानेन्द्र शाहले जसरी त्यसको करिडोरको स्थापना गर्नुभएको थियो, आज जस्ताको तस्तै छ। 64 सालमा स्थापना भएको कर्णालीमा जुम्लामा पुगेको सडक आजसम्म जिउका तिउँ छ, जस्ताको तस्तै छ। न त्यसको स्तर उन्नति गरिएको छ, न त्यसलाई बढावा दिएको छ। मुख्यमन्त्री त छन्, झन्डै 42 देखि तपाईँको झन्डै 38 देखि 40 अर्बको बजेट छ मुख्यमन्त्री कार्यालयमा। मुख्यमन्त्रीले हेलिकप्टर सहयोग गर्छन्। अहिले यो नेपालको सबभन्दा ठुलो हेलिकप्टर र सबभन्दा बढी हेलिकप्टर पर्ने चढ्ने व्यक्ति को हुन् भनेर यदि हेरियो भने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुन्। महेन्द्रबहादुर शाहीज्यूले गरेको मनोरञ्जन खर्च र मुख्यमन्त्रीले गरेको हेलिकप्टर खर्च मात्रै यदि त्यो कर्णालीको सडकमा यदि आज हालिदिएको भइदिया भए झन्डै अहिले मुगुको सडक पिच हुने सक्ने थियो। अरबभन्दा बढी छ उहाँहरूको मनोरञ्जन खर्च र हेलिकप्टर चार्ज। जनता बोल्दैन। बास त्यही दल, त्यही पार्टी कहाँ छन्? ती छोटे महाराजा धिराजहरू, जुम्लाका महाराज धिराजहरू कहाँ छन्? सिन्जा गाउँपालिकाका अध्यक्षहरू कहाँ छन् आज? कनका सुन्दरी गाउँपालिकाका अध्यक्षहरू कहाँ छन् आज? तिला गाउँपालिका, हिमा गाउँपालिका लाग्छ त्यहाँबाट, कहाँ छन् तिनीहरू? जहाँ कि बजेट यो अघिल्लो वर्ष मात्रै जुम्ला जिल्लामा 1 अर्ब 71 करोड रुपियाँ बजेट फ्रिज भएर काठमाडौँ आइपुग्यो। अघिल्लो पटक पहिला भन्ने गरिन्थ्यो राज्यले बजेट दिएन, सरकारले बजेट दिएन, त्यो बजेट आएन, ओहो सिंहदरबारले विभेद गर्यो भनेर जुम्लामा कुर्लिने ती सांसदहरू, मुगुमा कुर्लिने ती सांसदहरू आज त स्थानीय सरकारसँग बजेट छ त, प्रदेशमा छ त, झन्डै 38 अर्ब बजेट छ। कहाँ छ त्यो बजेट? यो मुगुको आजको दुर्घटना भनेको सामान्य दुर्घटना होइन, यो कर्णालीले पटक पटक भोग्दै आएको दुर्घटना हो। यहाँभन्दा अगाडि आज मुगुमा भएका जस्ता दुर्घटनामा झन्डै कर्णालीका होनहार युवा शक्तिहरू हामीले गुमाएका छौँ। तपाईँले यदि हेर्न चाहनुहुन्छ भने जति पीडा हामीहरूले त्यो भोगेका छौँ त्यो बाटोमा, जति पीडा त्यहाँको भोगाई छ, त्यो भोगाई त्यहाँका मुख्यमन्त्रीका विरुद्धमा किन हुँदैन? त्यहाँका गाउँका ती छोटे महाराजा धिराजका विरुद्धमा किन हुँदैन? तिनीहरूले करोडौँको बजेट लगेर फ्रिज गर्छन्, करोडौँको बजेट लगेर होटलमा रक्सी र भट्टी गर्छन्। सीमित पार्टीका केही कार्यकर्ताहरूलाई तपाईँको के गर्छन् भने पार्टीका सीमित केही कार्यकर्ताहरूलाई अगाडि राखेर ती कार्यकर्ताहरूले जे भन्यो त्यही उनीहरूले आज पनि यदि हामी कर्णालीमा हामीलाई जानै दिइँदैन, पटक पटक सुर्खेतमा रोकिन्छ। र अब हाम्रो टार्गेट कर्णाली हो। एक एक हिसाब किताब निकाल्न जनतालाई आग्रह छ। 32 करोड, 30 करोड, 24 करोड एउटा सामान्य गाउँपालिकाको बजेट हुन्छ। त्यो बजेटमा झन्डै 50% भन्दा बढी त तपाईँको त्यहाँको मोज मस्तीमा त्यहाँ खर्च हुन्छ। कमसेकम त्यो सडकमा हाल्नु पर्दैन त्यो रकम, कर्णाली राजमार्ग बनाउनु पर्दैन। स्थानीय सरकार र प्रदेश सरकारको जसरी त्यो मुख्यमन्त्रीको हेलिकप्टर चढ्ने पैसाले आज कर्णालीको बाटो पिचिन्थ्यो, आज कर्णालीमा झन्डै 32 जना मान्छेहरू आज मुगुमा मात्रै यो दसैँको मुखमा आज तपाईँको मृत्यु भोग्नु पर्यो। आज के जनता होइन? त्यसलाई दुर्घटना भन्न मिल्छ? त्यो सरासर त्यसलाई हत्या भन्नुपर्छ। राज्यको लापरवाही, राज्यले गरेको विभेद र त्यहाँका जनताले पनि अब बुझ्ने बेला आएको छ। आफैलाई पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यदि बेलैमा सचेत भएर त्यो राजमार्ग आज पिच गर्ने भइदिया भए त्यो पिनामा ओह्रालोमा सडकमा आज मैले मुगुका र कर्णाली अञ्चल मुगुबाट प्रतिनिधित्व गर्ने केही साथीहरूसँग र केही प्रशासनका साथीहरूसँग कुराकानी गरेका थिएँ। कसरी दुर्घटना भयो भनिरहँदाखेरि त्यहाँको दुर्घटना तपाईँले यदि यातायात विज्ञका हिसाबमा तपाईँहरूले यदि सोच्नुहुन्छ भने हामीसँग यातायात विज्ञहरूले पनि लामो समय काम गर्नुभएको छ, देवेन्द्र प्रधान लगायतको टिम छ, त्यो उहाँहरूले भन्नुहुन्छ पटक पटक कसरी दुर्घटना भएको छ भने ओह्रालो बाटोमा बाटो कच्ची भएर गाडीलाई कन्ट्रोल गर्न नसकेर दुर्घटना भएको छ। त्यो गाडी यदि मुगुमा चल्न लागेको छ कि छैन भनेर कर्णाली प्रदेशको यातायात व्यवस्था विभाग कार्यालय तास खेलेर बसिरहेको छ। त्यो गाडीको इन्जिन त्यहाँ टिकाउ हुन्छ कि हुँदैन भनेर त्यसको चेक गर्ने मापदण्ड गर्ने अधिकार यातायात व्यवस्था कार्यालयलाई छ कि छैन? भत्ता पचाउनका लागि बस्ने, मुख्यमन्त्रीले हेलिकप्टर चढेर गाउँ गाउँमा सैर गर्ने, त्यहाँका मन्त्रीहरूले रारा जान पर्यो भने हेलिकप्टर प्रयोग गर्ने, तिनीहरूलाई एकपटक त्यो बाटोमा प्रयोग गरेर रारा गएर देखाऊ भन न, अनि तिनीहरूले भएको बजेट सबै खाने, गाउँपालिकाका प्रमुखहरू रक्सीमा दारूमा लट्ठ हुने, अनि त्यहाँका आफ्ना कार्यकर्ताहरूलाई तपाईँको टेन्डर र ठेक्का दिएर तपाईँको 100 रुपियाँ, तपाईँको एक करोडको काम जम्मा 10 लाख रुपियाँ खर्च गराएर गराउने, अनि जनता नमरी को मर्छ? आज मुगुले ठुलो दुर्घटना भोगेको छ। यो दुर्घटना आज मुगुको मात्र यो दुर्घटना होइन। हामी यसलाई यदि मध्यनजर गरेर कर्णालीले हेर्ने हो भने हाम्रा होनहार अफिसरहरू गुमाएका छौँ, होनहार युवाहरू गुमाएका छौँ। यहाँभन्दा अगाडि कर्णालीले हेर्नुहोस्, राजमार्ग बनेपछि कति ठुल्ठुला दुर्घटना भएका छन् भन्ने कुराको पनि अब ख्याल हुन आवश्यक छ। यतिसम्मको पनि जघन्य अपराध भएको छ। यो अपराध हो, यो सरासर हत्या हो। यदि कसैलाई यो टाउको दुख्छ भने दुखोस्, यो सरासर हत्या हो। कहाँ छ त्यो ट्राफिक प्रहरी कार्यालय? कहाँ छ त्यो यातायात व्यवस्था विभाग कार्यालय? त्यो गाडीको इन्जिन चेक गर्नु पर्दैन? त्यो गाडी त्यहाँ चल्न लायक छ या छैन भन्ने कुरा त्यसको अनुगमन गर्ने कि नगर्ने? अनुगमन गर्ने अधिकार कसलाई दिएको छ? जनतालाई दिएको छ। त्यसलाई अनुगमन गर्ने अधिकार र त्यो कर्मचारी र त्यहाँका प्रतिनिधिहरू के गर्छन्? तास खेलेर बसेका छन्। यो ठाडो जवाफ हो, यसलाई तितो माने मान्नुहोस्। आज हजारौँ, आज यो दुर्घटना आज मात्र यदि त्यो दुर्घटना भइदिया भए यसलाई हामीले दुर्घटना भनेर मान्थ्यौँ होला। यो दुर्घटना आज मात्र भएको छैन। जुम्लामा र कर्णाली अञ्चलमा यो लामो दुर्घटनाहरू पटक पटक हुँदै आएका दुर्घटनाहरू हुन्। यस्ता दुर्घटना त हामीले धेरै पटक भोगिसकेका छौँ। हामीले यो भोग्न नसक्ने किसिमका दुर्घटनाहरू भोगिराखेका छौँ। अनि कर्णालीको प्रदेश कार्यालय, मुख्यमन्त्री कार्यालय, राहत तथा विपद व्यवस्थापन कार्यालय के गरेर बसेका छ? एउटा कालीकोटमा फुटबलको आयोजना भयो, आज मुगुमा रारातालमा तपाईँको माछा खान मन लाग्यो अनि महेन्द्रबहादुर शाहीजीले फोन गरेर हेलिकप्टर बोलाउनुहुन्छ अनि जनताको बजेट खर्च गर्नुहुन्छ, रकम खर्च गर्नुहुन्छ। अनि उनैको पछाडि दौडेका केही कार्यकर्ताहरू जिन्दाबाद र मुर्दाबाद भन्छन्, ताली पट्काउँछन्। ती कार्यकर्ताहरूले सधैँ हेलिकप्टर चढ्न सक्दैनन्, तिनको हालत पनि आज मुगुमा जसरी भयो त्यो हालत भोलि हुन्छ यदि कर्णालीको बाटो बनेन भने। विकासको कुरा, समृद्धिको कुरा कहाँ छ? पहिला पहिला त भन्ने गरिन्थ्यो केन्द्रमा बजेट छ, केन्द्र सरकारले बजेट दिएन, त्यो भएर हामीले काम गर्न सकेनौँ भनेर केन्द्रका सरकारलाई भनिन्थ्यो। यतिखेर त केन्द्रको बजेटको आवश्यकता छैन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, गाउँ गाउँमा छोटे राजाहरू पालिएको छ। ती राजाहरूको काम के हो? तास खेल्ने, जुवा खेल्ने अनि आफ्ना सीमित पार्टीका कार्यकर्तालाई ठेक्का र टेन्डर दिएर अनि देशलाई धराशयी बनाउने। जुम्लामा बजेट छैन भनियो, बजेट छैन कर्णालीमा, मुगुमा बजेट छैन। यो वर्ष कति बजेट फ्रिज भएको छ मुगुको, त्यो बजेट खर्च गर्न सक्ने कि नसक्ने? आज जुम्लाको झन्डै 1 अर्ब 71 करोड बजेट फ्रिज भयो, त्यो बजेट खर्च गर्न सक्ने कि नसक्ने? यस्ता किसिमका जघन्य अपराधका विरुद्धमा नागरिकले म आग्रह गर्न चाहन्छु, मुगुमा त्यो भएको हत्या हो, त्यो हत्याको जिम्मा कर्णाली यातायात व्यवस्था विभाग कार्यालय, कर्णालीको ट्राफिक प्रहरी कार्यालय र तपाईँको कर्णालीको मुख्यमन्त्रीको कार्यालय, कर्णाली प्रदेशको मुख्यमन्त्रीको कार्यालयले यसको टोटल जिम्मा लिनुपर्छ। जनताको सुरक्षा, त्यो गाडीको अवस्था के थियो, त्यो बाटोको अवस्था के थियो, गाडीमा त्यो किसिमका मान्छेहरू हाल्नु पर्थ्यो या पर्दैन भने चेक जाँच गर्ने अधिकार कसलाई दिएको छ?
जनतालाई दिएको छ, जनतालाई मूर्ख भने ल जनताले त्यो गल्ती गरेर जबरजस्ती चढ्नुभयो अरे, अनि त्यसलाई तपाईँको 100 रुपियाँ घुस खाएर त्यो गाडी जान दिने, अनि यातायात व्यवसायीहरूको दादागिरी चल्न दिने, खुकुरी देखाएर गुन्डागर्दी देखाएर मान्छेलाई तपाईँको भेडा हाले जसरी हाल्न मिल्छ त्यहाँ? यसरी मान्छे मारिएको छ। यो सामान्य कुरा होइन, यो कर्णालीले पटक पटक भोग्दै आएको कुरा हो, आजको कुरा मात्रै होइन। धेरैलाई लाग्ला, हेर्नुहोस् यो कर्णालीमा कहिले भयो भने 2066 साल चैत्र 5 गते दैलेखको किट्टुभिडमा दुर्घटना भयो। दैलेखको किट्टुभिडमा दुर्घटना हुँदाखेरि हाम्रा कर्णालीका होनहार छोराहरू 34 जना मान्छेले मृत्यु प्राप्त गरे किट्टुभिडमा। त्यो गाडी, जुन गाडी कस्तो थियो भने यातायात व्यवस्था विभाग कार्यालयले चेकै नगरेर त्यसको इन्जिन सही छ कि छैन, स्टेरिङ हातमा आएर त्यो गाडी गएको, त्यो हत्या हो। यसका लागि सुर्खेत हामी भ्रमण गएको बेला मुख्यमन्त्रीलाई, त्यहाँको स्थानीय मन्त्रीलाई र त्यहाँको सिडिओ कार्यालयलाई र ट्राफिक प्रहरी प्रमुखलाई हामीले राखेर भनेका थियौँ गाडी चेक गर, मापदण्ड अनुसार चेक गर। जनताको काम नगर्ने हो भने अब जनता यदि अब पनि तपाईँ नागरिकहरू चुप लाएर बस्नु भने भोलि हत्या तपाईँको हुन्छ। यो 100% हो, लेखेर राख्नुहोस्, आज या भोलि हो। किनभने जनताको किट्टु भिडमा 2066 साल चैत्र 5 गते दैलेखको किट्टु भिडमा दुर्घटना हुँदाखेरि 34 जना होनहार कर्णालीका युवाहरूले शहादत मृत्युवरण गर्नु पर्यो। त्यो हत्या नभएर के हो? त्यसै गरेर 2068 साल भदौ 25 गते कालीकोटको बिर्तामोडमा अर्को यस्तै यही किसिमको अर्को दुर्घटना भयो, जसमा 28 जनामा पुत्रहरू मरे, जसमा सपुतहरू आज नेपाल सरकारका सहसचिव हुनेहरू, आज कुनै जिल्लाको सिडिओ हुनेहरू, कुनै प्रहरीको अफिसर हुनेहरू, लोकसेवा आयोगमा अन्य सरकारी कर्मचारी तपाईँको राम्रो पर्फर्मेन्स गएका होनहार युवाहरू मरे। आज पनि मुगुकोमा कोही बुढापाकाहरू छैनन्, होनहार कर्णालीका युवाहरू पढाइ लेखाइ गरेर पढेर सकेर दसैँ बिदामा घर गएकाहरू आज मरिएको छ, आज मारिएको छ। यसलाई मर्ने भनिँदैन, यसलाई मारिएको छ। र त्यो सम्बन्धित यातायात व्यवस्था विभागलाई र सम्बन्धित त्यो यातायातको जुन कार्यालय छ त्यसलाई कानुन परिमार्जन भएर पनि कारवाही गर्नुपर्छ। थोत्रा गाडी कर्णालीमा पठाउने, थोत्रा गाडी कर्णालीमा पठाउने। र हामी सुर्खेत जाँदैछौँ। कर्णाली यातायात व्यवस्था विभाग कार्यालयलाई हाम्रो ठाडो चुनौती हो, एक एक गाडीको इन्जिन चेक गर्ने हो। अब सुर्खेतमा रहेका आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू हो, कर्णालीबाट प्रतिनिधित्व गरेर सुर्खेतमा बस्नुहुने सम्पूर्ण युवा साथीलाई मेरो हार्दिक अपिल छ। यहीँबाट अपिल के छ भने तपाईँहरूलाई मेरो हार्दिक अपिल छ। अपिल के का लागि छ भने तपाईँहरूलाई सुर्खेतमा अब आउँदैछौँ र चेक गर्ने हो। लुम्बिनीमा बुटोलमा थोत्रा भएका गाडीहरू लगेर कर्णालीमा हाल्ने, थोत्रा गाडीहरू हाल्ने, अनि त्यहाँ सीमित घुस खुवाएर त्यो गाडी कर्णालीका माथि भिरपाखामा लगेर मान्छेलाई भिरबाट खसालेर मार्ने, त्यो अधिकार छ तिमीहरूको? यस्ता किसिमका जघन्य अपराधका विरुद्धमा अब नागरिक एकजुट हुनुपर्छ। कर्णालीका नागरिक बाहिर कसैले सक्दैन। यो आजको दुर्घटना मात्र होइन, यस्ता दुर्घटना पटक पटक दोहोरिन्छन्। कतिजना मारियो हेर्नुहोस् त। आज तपाईँको झन्डै अहिलेसम्म 32 जना मुगुमा, आज मुगुको पिनामा 32 जना जति मरे भन्ने अहिले समाचार छ। अस्ति तपाईँको कालीकोट 2068 सालमा 28 जना युवाहरू मारियो। 2000 तपाईँको 66 सालमा तपाईँको 2066 साल चैत 5 गते 34 जना मरे। यस्तो जघन्य अपराध गरिएको छ। त्यो अपराधका विरुद्धमा अब नागरिक पनि नबोल्ने हो भने हामी भेडा हौँ भन्नु पर्यो नागरिकले। हामी मान्छे होइनौँ, हाम्रो शरीरमा रगत बग्दैन, हामी यिनले जे भने त्यही मान्छौँ, दसैँ आएको छ हामी यिनका पछाडि पछाडि दौडिन्छौँ र काटिन्छौँ भन्नु पर्यो। यो हत्या हो सरासर कर्णालीमा। र कर्णालीको यातायात व्यवस्था विभाग कार्यालयलाई आज यहीँबाट मेरो ठाडो चुनौती हो, म सुर्खेत आउँदैछु, 28 गते म सुर्खेत आउँदैछु र कर्णालीको यातायात व्यवस्था विभाग कार्यालयलाई एक एक गाडीको इन्जिन चेक गर्न लगाउँछौँ। अब यदि लगाइएन भने सडकमा आएर पनि पछार्छौँ। यो जनताको शक्ति हो, त्यो गर्नै पर्छ। पटक पटक हत्या गर्ने, हिंसा गर्ने, पटक पटक मान्छे मार्ने, यसरी मान्छे मार्ने। दसैँ आएको छ, सारा खुसियाली छ, अनि हामी आज रुनुपर्ने, हाम्रा युवाहरूलाई तपाईँको आएर जहिले पनि बाधा गर्नुपर्ने। कर्णालीको जुम्लाको सडक डिभिजन कार्यालयका प्रमुखलाई काठमाडौँमा सोध्नुहोस्, भण्डारीजीलाई काठमाडौँमा बोलाएर मुगुको सडकमा कारवाही गर्न भनियो। त्यहाँका छोटे राजा ती ठेकेदारहरूलाई कारवाही गर्न भनियो त काम गर्न भनियो। तर आजसम्म काम नगरेर कति दिनसम्म त्यहाँको सिडिओको काम के हो? रमिता हेर्ने हो? त्यहाँ जल्ने बाटो बनाएको छैन, त्यसको कठालो समातेर बाटो पिच गराउने हो, के हो काम? अनि जहिले पनि सीमित 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ घुस खाएर आज जनता मार्ने, आज हत्या गर्ने, अनि यसलाई दुर्घटनाको नाम दिने। त्यसो भने यसो गरौँ न त, यदि यो हत्या हो भने म आग्रह गर्न चाहन्छु कर्णालीका मुख्यमन्त्रीलाई, त्यहाँको गृहमन्त्रीलाई र त्यहाँको यातायात व्यवस्था विभागको हाकिमलाई, त्यहाँको कर्णालीको ट्राफिक प्रहरी प्रमुखलाई त्यही गाडीमा राखेर स्टेरिङ फेल भएको, लुज भएको त्यही बाटोमा लगेर छोडिदिउँ न त। अनि त्यसलाई हत्या भन्न कि मिल्ने कि नमिल्ने?
जनतालाई हत्या गर्न पाइँदैन। सरकारको काम भनेको चेक गर्ने हो, चेक जाँच गर्ने हो, त्यो इन्जिन सही छ या छैन र ती यात्रुहरू सही छन् कि ट्राफिक प्रहरीको काम त्यो हो। र स्थानीय सरकारको काम के हो भनेपछि मापदण्ड विपरीत गाडी चल्यो भने त्यो गाडीलाई क्यान्सल गर्ने हो। र यातायातका थोत्रा गाडी, मैले अघि भनिसकेँ त, झापामा कुनै गाडी चलेन, झापामा कुनै गाडी चलेन, त्यहाँको प्रशासनले त्यो गाडी चल्न दिएन, त्यो गाडी थोत्रो भयो, त्यहाँ चल्न लायक छैन भने लगेर मुगुमा, जुम्लामा र कर्णालीमा हाल्छन् यिनीहरूले। यदि कुनै गाडी बुटोलमा चलेन, त्यहाँको प्रशासनले चल्न मानेन र त्यो चल्न मानेन भने त्यो गाडी लगेर जुम्लामा हाल्छन् यिनीहरूले। पटक पटक जुम्ला र कर्णालीमाथिको यो दादागिरी अब चल्दैन। र मेरा सम्पूर्ण नागरिकलाई मेरो आग्रह छ, अनुरोध छ, युवा साथीहरूलाई, तपाईँ जुन पार्टीको भए पनि, जुन सङ्गठनको भए पनि, यो मुद्दा हाम्रो सबैको राष्ट्रिय मुद्दा हो र एकपटक कर्णाली चल्ने गाडीहरू सुर्खेतबाट चेक जाँच गर्नपर्छ, यिनको इन्जिन चेक गर्नपर्छ, यिनीहरूको भित्रको मेसिन चेक गर्नपर्छ, यिनको स्टेरिङ चेक गर्नपर्छ, यी कति मापदण्ड छन्। र अर्को कुरा, त्यहाँका ट्राफिक प्रहरी प्रमुखलाई विनम्र अनुरोध छ, त्यति मान्छे हाल्न मिल्थ्यो या मिल्दैन थियो त्यो सडकमा? त्यो सडकमा त्यो गाडी पास भएको छ कि छैन? नगरेर लगेर जनता मार्ने दसैँको मुखमा, अनि रमिता हेर्ने। अनि मुख्यमन्त्री महेन्द्रबहादुर शाहीज्यूलाई मेरो ठाडो चुनौती हो, कति प्यारो हेलिकप्टर कालीकोटको तपाईँको गाउँ आज पनि जाने हो भने बाटो पुगेको छैन मुख्यमन्त्रीज्यू तपाईँको गाउँमा। आज पनि तपाईँको गाउँमा कतिपय युवा साथीहरू भोक बोकै काम गर्न बाध्य भएर इन्डिया जानु परेको छ। आज पनि तपाईँको गाउँमा राम्रोसँग बिजुली पुगेको छैन मुख्यमन्त्रीज्यू। आज पनि तपाईँको गाउँका धेरै मान्छेहरू काला पहाड काम गर्न जान बाध्य छन्। तपाईँलाई त पराडो दिएको छ, जीप दिएको छ, कमसेकम कर्णालीको जनता हो, आटो पिटो खाएर हामी हुर्किया हो, चुइने छत र छानाबाट पढेर हुर्केको मान्छे हो हामी हो, दुःख गऱ्यौँ, मेहनत गरियो, पढ्न गइयो विदेशतिर, नेपालतिर पढ्न गइयो, त्यो आफ्नो पाटो आफ्नो विषयवस्तु छ। कति त्यो हेलिकप्टरको मोह हो, त्यो हेलिकप्टरमा लाग्ने खर्च त्यो मुगुको सडकमा यदि तपाईँले हाल्दै भइदिया भए मुख्यमन्त्रीज्यू आज तपाईँलाई धर्म लाग्थ्यो। अनि अर्को कुरा, यी काङ्ग्रेसका मुख्यमन्त्री भएर यदि त्यो चढ्दै भए पनि सुहाउँथ्यो मुख्यमन्त्रीज्यू। तपाईँ त जनयुद्ध गरेर आएको, जनताको सर्वहारा वर्गको तल्लो स्तरको जनताको सेवा गर्छु भनेर आएको मान्छे तपाईँको कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जसरी तपाईँले हेलिकप्टर चढेको चढै गर्नुपर्ने, वडा कार्यालयमा जाँदा पनि हेलिकप्टर लिनुपर्ने, त्यो हेलिकप्टरको पैसा यदि तपाईँले व्यक्तिगत रूपमा खर्च गर्यो या कुनै हेलिकप्टर कम्पनीले तपाईँलाई डोनेसन गरेको हो भने हाम्रो भन्नु केही छैन, तर त्यो हेलिकप्टरको चार्ज त तपाईँ त सरकारी खाताबाट हाल्नुहुन्छ, जनताको करको रकमबाट हाल्नुहुन्छ भने यो काम कमसेकम रोकिदिनुहोस् तपाईँले। यदि यो काम तपाईँले रोक्नु भएन भने तपाईँ माओवादी कसरी हो भन्नुहुन्छ, लाज लाग्दैन? माओवादीका ती साथीहरूलाई, ती शहीदहरूलाई एकछिन सम्झिनुहोस् त तपाईँले के भनेर हिजो तपाईँका सहकर्मीहरू हतियार बोकेका थिए। म अहिले पनि तपाईँलाई स्मरण गर्न चाहन्छु, कमरेड जित गणेशपुर, बर्दियाको गणेशपुरमा तपाईँको सहकर्मी मरिरहँदाखेरि यही सपना बोकेका थिए, महेन्द्रबहादुर शाहीज्यू तपाईँ कर्णालीको मुख्यमन्त्री बन्नु, जनताबाट सोच्नु, ठुला ठुला सामान्तीहरूले गरे जस्तो गरेर हेलिकप्टर मात्रै चढ्नु, सकिल्ला बुकिल्ला गर्नु, अरू काम केही नगर्नु भनेका थिए कमरेड जितले। जाजरकोटमा शहीद भएका कमरेड डिभिजनले त्यही भनेका थिए। तपाईँकै कमरेडको कुरा गर्दैछु म, टाढाको कुरा छैन। कालीकोटमा शहीद भएका ती साथीहरू र कोटबाडामा शहीद भएका ती साथीहरूले, कमरेडहरूले तपाईँलाई त्यही कुरा सिकाएका थिए, चिल्लो हेलिकप्टर चढ्नु। हिजो हो तपाईँको एउटा मन्त्रीले एउटा गाडी चढ्दाखेरि यी सामान्ती भयो भनेर जनताले तपाईँलाई पत्याएको होइन। तपाईँ त हेलिकप्टरभन्दा तल त आँखै गाड्नुहुन्न। यदि हिम्मत थियो भने तपाईँले त विश्वको सबभन्दा महँगा हेलिकप्टर बाहेक केही चढ्नुहुन्न। कमसेकम कर्णालीको जस्तो दूरदराजको ठाउँ छ, बजेट सरकारको छ, तपाईँलाई सुनौलो चान्स छ, गोल्डन अवसर हो। यतिखेर जनताले पत्याएको छ, मुख्यमन्त्री बन्नुभएको छ, सरकार पटक पटक परिवर्तन भए पनि तपाईँ मुख्यमन्त्री अहिलेसम्म हुनुहुन्छ। कमसेकम कर्णालीका जनताका लागि तपाईँ कर्णालीकै मान्छे भएर कर्णालीका जनताका लागि त्यो बाटो एकपटक तपाईँ हिँड्नुहोस् त। तपाईँ सिन्जाबाट जानुभएको छ नि पहिला, जनयुद्धकालमा चाहिँ जुत्ता फट्काउँदै हिँड्नुभयो, अहिले हेलिकप्टर बाहेक केही चढ्नुहुन्न तपाईँ। तपाईँ एकपटक त्यो बाटोमा गएर हेर्नुहोस् त, तपाईँको त्यो खर्च एकपटक त्यहाँ हाल्नुहोस् न। म तपाईँको विरोधी होइन, यो भनिरहँदाखेरि म कुनै दल विरोधी होइन, कुनै पार्टी विरोधी होइन, तर तपाईँको त्यो अनियमितता जो छ, झन्डै 1 अर्बभन्दा बढी बेरोजो छ, 1 अर्ब, 1 अर्ब पनि चाहिँदैन, 70 करोड मात्र त्यहाँ बजेट हालिदिनुहोस् त मुख्यमन्त्रीज्यू। तपाईँले खर्च गर्ने त्यो हेलिकप्टरको चार्ज त्यो सडकमा हालिदिनुहोस् त। ल जनताले हामी जाउँला तपाईँको पछाडि मुख्यमन्त्रीज्यू, तपाईँका पछाडि सुरक्षा गर्न यदि प्रहरीले सकेन भने हामी जाउँला। हामी कर्णालीका सिङ्गो जनताहरू तपाईँलाई फुलमालाले स्वागत गरौँला, गेट बनाउँला, दुनियाँ गरौँला, घडै घडाले तपाईँलाई स्वागत गरौँला। तपाईँ र हाम्रो राजनीतिक रूपमा केही पनि दुश्मनी छैन, तर आज जनता मरिरहँदाखेरि तपाईँ हेलिकप्टर लिएर चढ्ने, जनताको बजेट खर्च गर्न नसकेर फिर्ता पठाउने, यही हो ल्याकत। कर्णालीमा पहिला पहिला त सरकारले, केन्द्र सरकारले बजेट दिएन भनिन्थ्यो, अहिले त्यो बजेट फिर्ता पठाउने, जुम्लाले अघिल्लो वर्ष फ्रिज बजेटमा त 1 अर्ब 71 करोड फिर्ता पठायो। झन्डै मुगुको पनि त्यही छ। अनि यही हो स्थानीय सरकार। अनि स्थानीय सरकार यसैका लागि हो। पैसा हुँदाहुँदै पनि काम गर्न नसक्नेलाई हत्याको मुद्दा लगाइन्छ। मुख्यमन्त्रीज्यू, सुर्खेत आउँदैछौँ हामी, मजाले सुर्खेत आउँदैछौँ। एकपटक तपाईँहरूको गाडी र यातायात छानबिन र चेकआउट गर्नै पर्छ यातायात व्यवस्था विभाग कार्यालयले। यदि त्यो गर्दैन र त्यो मापदण्ड विपरीत छन् भने कर्णालीका जनताहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको हातमा आज यिनीहरू मरे यसको मतलब यो होइन कि भोलि अरू मर्दैनन्। उदाहरणका लागि 2000 तपाईँको 2066 साल चैत 5 गते दैलेखको किट्टु भिडमा मर्दाखेरि पनि आज मुगुमा मर्ने साथीहरूले पनि यो हाम्रो लागि हो, हामी पनि भोलि यो एक्सिडेन्टमा र दुर्घटनामा पर्छौँ भनेर त्यतिखेर मात्र यो आवाजलाई उठाएर यसको मापदण्ड चेक गर्दै अब आज मुगुमा दुर्घटना नहुन सक्थ्यो। त्यस्तै 2068 साल भदौ 25 गते बिर्ता मोडमा 28 जना साथीहरू मरे। ती साथीहरू मरिसके पछाडि हामीले जुम्ले युवा सञ्जाल गठन गरेका थियौँ सुर्खेतमा। यसले व्यापक यातायातलाई चेक जाँच गरेको थियो त्यतिखेर। त्यसभन्दा पछाडि यो सेलाउँदै गयो र यसलाई अझै थप कदमका साथ अगाडि बढाउनुपर्छ। 78 साल 28 गते तपाईँको जसरी किट्टु भिडमा तपाईँ कालीकोटको बिर्तामोडमा एक्सिडेन्ट भयो, अब जनताहरू उठ्नुपर्छ, यसरी युवा मार्नु हुँदैन, यसलाई चेक जाँच गर्नुपर्छ भनेर सचेत भइदिए अब आज मुगुको दुर्घटना हुँदैन थियो। र आज मुगुको दुर्घटना भयो, अब हामी चुप लाएर बसौँ, केही होइन, मेरो बाउको के जान्छ, तिम्रा बाउको के जान्छ, कसैको बाउको जाँदैन, हामीले केही भन्नु हुँदैन भनेर यदि तपाईँ चुप लाग्नु भने भोलि त्यो दुर्घटनामा तपाईँ पर्नुहुन्छ, हामी पर्छौँ, तपाईँ हामी एक न एकजना पर्छौँ, कुनै न कुनै परिवार पर्छ। आज पनि तिनी मान्छेहरूको हेर्नुहोस् त हालत के छ। त्यो भावना एकजुट बन्नुहोस्, एकपटक उठ्नुहोस् र यो कर्णालीको यातायात व्यवस्था विभाग कार्यालयमा प्रत्येक कर्णालीका राजमार्गमा चल्ने गाडीहरूको इन्जिन चेक गर्नुहोस्। जुन डिफल्ट हुन्छ त्यो त्यहाँ चल्न दिने होइन। र त्यहाँको प्रहरी प्रमुखलाई पनि हाम्रो आग्रह हो, एकपटक मुख्यमन्त्रीज्यूलाई पनि हाम्रो आग्रह हो, हामी फेरि पनि तपाईँलाई भेट्न आउँदैछौँ मुख्यमन्त्रीज्यू, यो विषयमा अब तपाईँले थप कदम चाल्नुहोस्। कर्णालीका जनता फुल र मालाले स्वागत गर्छ, तपाईँले हेलिकप्टर चढ्नु पर्दैन मुख्यमन्त्रीज्यू, तपाईँको पराडै चढेर जानु 2.5 करोडको छ के अरे, त्यो पराडै चढेर कर्णालीको बाटोमा जानुभयो भने कर्णालीका गेट गेटमा जनताले तपाईँलाई स्वागत गर्छन्। हेलिकप्टर चढ्नुपर्ने कुनै आवश्यकता तपाईँको छैन। जनताका लागि काम गर्नुहोस्। विजयादशमीको शुभकामना भन्न सकेका छैनौँ हामीले, यत्रो हत्सा भएको छ, यो मुखले शुभकामना भन्न सक्दैनौँ। त्यही भएर सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्ण साथीलाई मेरो आग्रह छ, हार्दिक श्रद्धाञ्जली भनौँ, एकपटक भए पनि मौन धारण गरौँ र ती साथीहरूले चिर आत्मा शान्ति होस्। यो दुर्घटना होइन, यो हत्या हो। हामी मौन गर्छौँ र यो लाइभ सक्छौँ। हस्, धन्यवाद। र जाग्नुहोस्, उठ्नुहोस् र एकपटक चेक गर्नुहोस्। हस्, धन्यवाद।